भएको मान्छेलाई मात्रै हो, भर्खर भर्खर चलाएको मान्छेले चाहिँ त्यो पिच बाटोमा चाहिँ बढाइहाल्छ। यस्तो छ यार बाटोहरू। राम्रै बनाएको छ, खनेर खाल्डो खाल्डो थियो। एकदम खाल्डो पुरेर अलि राम्रो छ। अनि यो बाटो भिडै गाह्रो छ। मजाले हेर्नु अब बाटो मजाले कस्तो खराब भएको छ। खाल्डो छ यार, यो चाहिँ पुर्नु पाएको थियो। गल्लीको बाटो बन्द भयो। क्या बाटो बाटो यस्तो हो, फोहोर फालेको छ यार। यस्तो नगरपालिकाले गाडी नहालिकन त्यस्तो नदिएर बनाएको यार बाटो। के बनाएको है। मूर्ख त हो, नबनाएको। बनाउन सुरु गरेको धेरै भइसक्यो पहिलेसम्म। टाइमको आइपुग्यो। यो चाहिँ यो चाहिँ वडा कार्यालय है, वडा नम्बर कति? वडा नम्बर कति हो? होटल चाहिँ यहाँ छ।
यो चाहिँ लाजिम्पाट हो। अब हामी दृश्य हेर्दै निहाल्दै हामी चाहिँ पानी पोखरीतिर लाग्छौँ। यो चाहिँ पानी पोखरी आइपुग्यो हामी। अब पानी पोखरीबाट हामी महाराजगञ्ज टिचिङ हस्पिटल हुँदै हामी अब चक्रपथ पुग्छौँ।
अब हामी महाराजगञ्जको शीतल निवास आइपुग्यो। अब अलिकति पर गएपछि टिचिङ हस्पिटल आइपुग्छ। यो एरिया चाहिँ महाराजगञ्जको टिचिङ हस्पिटलको एरिया हो। अब हामी चक्रपथतर्फ लाग्छौँ। यतातिरको बाटो चाहिँ एकदम राम्रो छ अनि बाटो छेउछाउमा पनि बिरुवाहरू एकदम हरियाली छन्, रमणीय छ यताको वातावरण। यो चोक चाहिँ चक्रपथ चोक, यो नारायण गोपाल चोक पनि भनिन्छ। यो चोक क्रस गरेर हामी अब बाँसबारीतर्फ लाग्छौँ।
हामी टिकटिकमा सवार भयौँ है फेरि। यो भिडियो खिच्ने मान्छे चक्रपथ कट्यो हामी। अब चाहिँ
हामी चाहिँ बाँसमारी एरियातिर आइपुग्यो।
बाँसमारी यहाँ है, यहाँ
अब हामी चपली, स्पेसल, हात्तीगौडा अनि घुम्ती हुँदै बुढानीलकण्ठ पुग्छौँ।
गर्न गाह्रो छ, त्यो कारणले भिडियोमा देखिरहेको हुन्छ, थाहा हुन्छ नि त। त्यही भएर चाहिँ मैले यसो गरेको। न्युज है, यो न्युज हस्पिटल चाहिँ छ, दामी छ। पानी परेको समयमा चाहिँ यस्तो भयो। काठमाडौँको लागि उज्यालो हुँदैन, जङ्गलै हो। आफ्नो आफ्नो क्वालिटी हामीले स्वीकार्नु होला। सकेसम्म अब हामीले यो कस्तो वातावरण, राम्रो वातावरणमा यो हेरेरै भिडियो क्याप्चर गर्नु भिडियो नै के भन्छ भ्याउनु भिडियो। पुरै दियो नि यहाँ हरियाली।
यताको भ्यू चाहिँ एकदम दामी छ है। आज चाहिँ यो पानी पर्न लागेको भएर, बादल लागेको भएर चाहिँ अलिकति डार्क देखाएको छ, नत्र भने त एकदम राम्रो छ यार यताको भ्यू त।
यो बादल नभएको भए त आनन्दको देखिन्थ्यो।
यता त घुम्न आउन चाहिँ धेरै रमाइलो छ, मनलाई एकदम प्रसन्न हुन्छ है यता घुम्न आउँदा चाहिँ।
नारायणथानको डाँडा बादल क्लिन इन्भाइरोमेन्ट भएको बेलामा चाहिँ होइन। काठमाडौँ अब यो राम्रो बेलामा आउनु धेरै राम्रो, एकदम आनन्द, मन पनि आनन्द हुने। काठमाडौँको अब गाउँभित्र गल्लीभित्र हिँड्दा बगैँचा चम्पुर हेर्दा बेलामा अब मन आनन्द हुन्छ क्या यतातिर आउँदा त। वातावरणको शुद्ध आनन्द अझै मलाई हावापानीले वातावरणले
यताको रोड चाहिँ एकदम दामी छ क्या। यो रिङ रोड बाहेक चाहिँ एकदम राम्रो रोड भनेको यही नारायणथान एरियाकै होला।
अब
अन्तको त्यति राम्रो छैन यार, खाल्डाखुल्डी छ, तर यताको खाल्डाखुल्डी धेरै छैन, भए पनि एक दुई ठाउँमा अलिअलि भए मात्र हो, नत्र छैन।
हरियाली वातावरण
एकदम राम्रो छ बाटो चाहिँ, धेरै राम्रो बाटो पनि अनि ठाउँ पनि त्यस्तै राम्रो छ यता। अब धेरै मान्छे घुम्न आउँछन्, घुम्नलाई चाहिँ एकदम राम्रो छ यता।
आएको।
चाहिँ फाइनल्ली बुढानीलकण्ठ मन्दिर आइपुग्यो। यो चाहिँ मन्दिर छिर्ने गेट हो, यहाँबाट भित्र छिर्ने हो मन्दिरभित्र। आज मन्दिरभित्र चाहिँ हामी छिर्न भ्याएनौँ, अलिकति ढिला भएको कारणले। अब माथि सिधै हामी तौलुङतिर जान्छौँ।
मन्दिर वाङ यावाङ लाते। बुढानीलकण्ठ मन्दिर चाहिँ यो हो। त्यो त मन्दिर देखाउँछु। त्यो भित्र आउन कसरी अब हामी तौलुङ चौतारातिर लाग्यो। सिधै माथितिर तौलुङ चौतारा हो। माथितिर त राइटतिर चाहिँ तौलुङ चौतारा अगाडि थियो बाइक पनि बलेन त। माथितिर बाटो के छ कि पुल बनायो कि बनाएन लाग्छ। उताबाट राम्रो थियो बाटो, राम्रो छ। तपाईँहरूले यस्तो मजाको फुल जङ्गलमा पनि अलि अगाडि नै पुग्यौँ क्या हामी। फुलबारी कोलोनी मार्केट नहल्ला नहल्ला, तिमीले क्यामेरा हल्लायो भने फेरि भिडियो राम्रो आउँदैन चाहिँ भन्नुहुन्छ है, सकेसम्म नहल्ला। गल्ली भयो भने यतातिर राम्रो छ मान्छे क्लिन इन्भाइरोमेन्ट। ल बाटो खोल्ने क्या त अब। मजाले राम्रो छ है। मजाले खाने चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 नयाँ बस्ती सुन्दर बस्ती प्रवेशद्वार रहेछ है माथितिर चाहिँ। अब उतातिर चाहिँ तौलुङ चौतारा जाने भयो। हेलो, उतातिर चाहिँ ठ्याक्कै हाम्रो गाउँतिर जस्तो लाग्छ मलाई चाहिँ। मजाले हरियाली देखिने गजबको ठाउँ छ यता। हावापानी पनि एकदम स्वच्छ छ, मास्क पनि लाउनु पर्दैन, खाना पनि लाउनु पर्दैन। हाम्रो ठाउँ चाहिँ पुरै ठाउँ घुम्न आएको हामी। यता चाहिँ अलिकति बाटो आक्राक्रै भएर रहेछ। शिरिष होइन यो, शिरिष हो नि, शिरिषको फुल। ल मजाको छ, बस्न चाहिँ मजाको छ। यतातिर त जाडो महिनामा चाहिँ अलि धेरै यता जाडो हुँदो रहेछ।
यतातिर मकैको बोट पनि दामी रहेछ अनि ठाउँ पनि राम्रो छ, तर बाटो चाहिँ अलिकति उकालो चाहिँ छ। सब राम्रो छ, हावापानी पनि राम्रो छ यताको।
मकै पनि फलिसकेछ।
खाइसक्यो क्या यार, मिठो मिठो।
केटाहरू अगाडि आएर। ल मास्क खोलेर त राम्रोसँग देखिँदैन होला होइन। ल ल कुखुरा चाहियो भने यहाँ छ है, फेरि सम्पर्क गर्नु होला। खसी चाहियो भने यता छ है सबै, खसी बाख्रा के के चाहिने हो।